साथीहरू गुड मर्निङ तथा नमस्ते है। अब उठिसक्यो आज। आज चाहिँ बिहान बिहान लाइट गएको एलार्म बजेर चाहिँ अलिकति प्रब्लम भयो। बिहान 7 बजीतिर लाइन एलार्म बज्यो, गएर चाहिँ सिस्टमहरू सब अन गर्नुपर्ने भयो, जेनेरेटरहरू अफ गरियो, अरू सब ठिक छ नि। यस्तो छ हौ रोमानियाको मौसम। ल सर्वप्रथम मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। कस्तो छ मेरो भिडियोहरू प्रतिक्रिया दिनुहोस्, कमेन्ट गर्नुहोस् है। ल हिजो दुईवटा हिटिङ मसिन लिएर आएको थियो यो गाडीले, हिटिङ मसिन झारियो हिजो। अब म ड्युटीतिर हिँडेँ, 8:10 हुन लाग्यो। ल है साथीहरू, चिसो लास्टै छ हौ साथीहरू। म ड्युटीतिर हिँडेँ, ड्युटीमा भित्र इन्ट्री गर्दैछु। ल है साथीहरू, के के हुन्छ यसो आज भनौँला। आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ है फेरि पनि। ल साथीहरू, पानी खोल्न हामी हिँड्यौँ, पानी खोल्न हिँड्यौँ है, पानी खोल्न। मौसम यस्तो छ आज, चिसो लास्टै। र विवशजी पानी खोल्न लाग्नुभयो। अब आज मौसम लास्टै चिसो छ, -3 छ है यतिखेर टेम्परेचर, -3 छ। ब्रासोमा चाहिँ हिउँ परिरहेको अरे, यहाँ चाहिँ -3 छ, यहाँ चाहिँ हिउँ परेको छैन। कहिले पर्छ त अब हिउँ हेरौँ। आज बिहान लाइन गएर तनाव भयो, यहाँ आएर फेरि जेनेरेटर हेर्नुपर्छ, अपडेट गर्नुपर्छ, भित्र सबै पम्पहरू अन गर्नुपर्छ। यस्तै छ हौ। हिजो अलिकति ग्यास्ट्रिक बढेर अलिकति सन्चो नभए जस्तो भएको थियो मलाई। फेरि बिहान चाहिँ हिजो औषधि खाएर सुतेको, अलि रिलिफ भएको छ। ल ल हामी पानी खोल्यौँ है। ल साथीहरू, हिँड्यौँ है साथीहरू, हामी 1 बज्यो, मस्त मौसम गरेछ, खाना खाना हिँड्यौँ, भोक पनि लाग्यो। फर्मबाट काम पनि आज दह्रै भयो, पाइप साइप फिटिङ गर्ने काम भयो। हाम्रो म्यानेजर साहब बोगदान अहिलेसम्म उठ्नु भएको छैन, कहाँ गर्नुभयो, सुत्नुभयो कि? हेरौँ अब के बनाएको छ हाम्रो ब्रदरले खानेकुरामा। है साथी, हामी खाना खान्छौँ अब। है बबाल बनाइसकेको छ, दाल भात बनाएको छ, मासु बनाएको छ। ल ए साथीहरू, लाग्यौँ है हामी ड्युटीतिर। 2 घन्टाको रेस्टपछि खाना खाएर झ्याप्पै एक निन्द्रा जति सुतियो। त्यसपछि अब ड्युटीतिर लाग्यो है साथीहरू। दिउँसो 2 घन्टाको ब्रेक भएर पनि आनन्दै भएको छ हो, ज्यानलाई रेस्टै छ। 5 घन्टाको थकाइ, काम गरेको थकाइ थकाइ जस्तो लाग्दैन हौ 2 घन्टाको रेस्टले। आज मौसम चिसो भयो, फेरि बिहान घाम लागेको थियो, अहिले फेरि मौसम चिसो भयो साथीहरू। ए साथीहरू, ल म ड्युटीतिर लागेँ है, अब भित्र छिर्न लागेँ, भित्र रेकर्डिङ पाउँदैन, म हिँडेँ भित्र है। ल खाना चाहिँ मिठो भएको थियो आज, खानासाना खाइयो, अब लाग्यो ड्युटीतिर। के गर्ने, यस्तै छ हौ परदेशीको दुखी जीवन है, परदेशको दुखी जीवन। ल लागेँ म है ड्युटी। हामीले सम्पन्न गरेको काम हेर्नुहोस् त, यी ए पाइपलाइन भयो। यस्तो काम गर्नुपर्छ है हामीले यस्तो। ए टेक्निसियन पो हो त म त यहाँको। यो टङ्कीमा जाने पाइपलाइन है। ल साथीहरू, के छ हौ, छुट्टी भएर आइसक्यो। आज ठ्याक्कै 8 बजीतिर छुट्टी भयो हाम्रो। आजभोलि सधैँ 8 बजी छुट्टी हुन्छ। अस्ति हाम्रो ड्युटीको सेड्युल बनाइदिएदेखि साहुले, अब आजभोलि चाहिँ हाम्रो इन्जिनियर साहबले, म्यानेजर साहबले टाइममै छुट्टी दिनुहुन्छ, त्यही भएर आज चाहिँ अब समयमै आइयो। अनि आज चाहिँ काम चाहिँ आजलाई अलिक कडाइ भयो है साथीहरू। एउटा ट्याङ्की थियो, ट्याङ्कीलाई रिपेयर गरियो, त्यसको पोलिथिन चाहिँ फाटेको रहेछ, पानी जम्मै फालेर फेरि चाहिँ त्यसलाई फेरि पुनः रिपेयर गरियो।
जे होस् काम चाहिँ आज कडै भयो। अनि सुमन भाइले खाना बनाउँदैछ, म चाहिँ अब एकछिन यो क्लोजिङ गरौँ अनि त्यसपछि भिडियो एडिटिङ गरौँ भनेर म एकछिन बसेँ। अनि साथीहरू तपाईँहरू सबै आरामै हुनुहुन्छ होला। सर्वप्रथम मेरो च्यानलमा तपाईँहरूले जोडिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है, अनि कमेन्ट गरिदिनुहोस्। कस्तो हुन्छ मेरो भिडियोहरू, बोल्ने शैली कस्तो छ त्यसको विषयमा प्रतिक्रिया लेखिदिनुहोस्, कमेन्ट लेखिदिनुहोस् है साथीहरू। आज काम चाहिँ अब हाफ डेसम्म चाहिँ त्यही अब यस्तो तिनवटा ट्याङ्की छ कि हाम्रो, बिचमा चाहिँ फिल्टर छ, अनि लेफ्ट साइडको ट्याङ्कीमा चाहिँ पाइपहरू हिजो फिट गऱ्यौँ हामीले, अनि त्यसैमा अलिकति काम बाँकी थियो त्यो आज सम्पन्न गऱ्यौँ। अनि त्यसपछि फेरि बिचमा फिल्टर भइहाल्यो ठुलो खाले, अनि त्यसपछि फेरि लेफ्ट साइडमा फेरि एउटा ट्याङ्की छ क्या, त्यो ट्याङ्की चाहिँ आज सबै पानी फालेर हेरेको, बिचमा चाहिँ एक ठाउँमा एकदम ठुलो कट लगाएको रहेछ, त्यो कटलाई फेरि रिपेयर गरियो। अनि रिपेयर गरेर अनि सरसफाइ गरियो, ट्याक्कै टाइम पनि भइहाल्यो, 8 बजिहाल्यो। यताउता घुम्दा घुम्दै जे होस् 8 बजेको 10 घन्टा ड्युटी गएको थाहा हुँदैन, 2 घन्टा ब्रेक हुन्छ। बिहान काम गऱ्यो अलि थाकेको हुन्छ ज्यान, अनि 2 घन्टा आराम गर्न पाएपछि त्यसपछि फेरि रिचार्ज हुन्छ शरीर, त्यसपछि फेरि अनि 5 घन्टा गएको खासै थाहा हुँदैन। त्यो भन्यो भने अब इन्जिनियर र ऊहरू त काम गर्दैछ भित्र, उनीहरूको खै के के छ, हिटिङ मेसिनहरूमा प्रब्लम आएको छ कि आज 4-5 दिन भइहाल्यो, उनीहरू 10-11 बजीसम्म काम गर्छ, फेरि बिहान 10-11 बजीसम्म सुत्छ है तिनीहरू। अनि हाम्रो चाहिँ फेरि अब बिहान 8 बजी उठेर लाग्नुपर्ने भावनाले अब हामीलाई चाहिँ टाइममै छुट्टी दिन्छ। अब भाइले खाना बनाउँदैछ, खाना खाइसकेपछि फेरि एकछिन फिडिङ गर्न जानु छ। माछाहरू आजभोलि अलि अस्वस्थ छन्, खाना खासै त्यति दानाहरू खाइरहेको छैन, त्यही पनि अलिअलि हालिदिनुपर्छ, अलिअलि राखिदिएर अनि त्यसपछि आउँछौँ। अनि आएर अनि एकछिन यसो सामाजिक सञ्जालमा अपडेट हुन्छ, त्यसपछि सुतिन्छ, रेस्ट गर्नुपर्छ, अब के गर्ने, ज्यान थाकेको हुन्छ। अनि साथीहरू तपाईँहरू सबै आरामै हुनुहुन्छ होला होइन। के गरे मैले तपाईँहरूलाई एकचोटि अस्ति नै एउटा कुन दिनको त्यो मलाई पनि याद छैन, कुन दिनको ब्लगमा चाहिँ अब ग्रिसको बारेमा भन्छु तपाईँहरूलाई भनेको थिएँ। अनि अब मेरो साथीले चाहिँ भिडियो सुट गरेर पठाउन चाहिँ भ्याएन छ होइन, अनि नभ्याएपछि अब मौखिक जानकारी गरिदिनु न त्यतिकै सिम्पल्ली भन्ने कुरो गऱ्यो। अनि गर्दाखेरि चाहिँ मैले मौखिक जानकारी गराएँ उहाँको बारेमा। उहाँको नाम चाहिँ टङ्क हो है। अनि उहाँ चाहिँ हामी सँगसँगै कम्पनीबाट रिलिज भएर निक्लेको, तर कम्पनीले उहाँको टिआरसी कार्ड ब्लक गरिदियो हुनाले उहाँ इलिगल भएर ग्रिस जानुभयो हो। अनि यहाँ जाने बेला 1700 युरो वहीँ गएर तिर्ने शर्तमा गएका हुन्। अनि यहाँबाट गएर 2-4 दिन जति तिमीसोरा बसे, त्यसपछि त्यहाँबाट फेरि सर्बिया गए, सर्बिया बेलग्राड बसे 1-2 दिन, त्यसपछि फेरि अनि ग्रिस पुगेको हुन्। जे होस् बिचमा चाहिँ अब अलिकति हिँड्नु पऱ्यो भन्दै थिए, दुःख त दुःखै पाएँ। अनि साथीहरूलाई इलिगल चाहिँ नआउनु भन्नु है भन्दै हुनुहुन्थ्यो। अब त अब सेन्जेन भइसक्यो, कार्ड हुने साथीहरू त सिधै बाई प्लेन जान्छ के अरे। अब साथीको कार्ड थिएन, त्यो कार्ड नभए हुनाले अब इमिग्रेसनले लेटर दिएको थियो 15 दिनमा नेपाल छोड, यो हाम्रो रोमानिया छोड भनेर। त्यही भएर अनि उहाँ चाहिँ अहिले ग्रिसमा हुनुहुन्छ। 1500-1700 युरो तिर्ने गरेर गएको। अनि कता कता एजेन्टले 2-3 ठाउँ बिक्री हुँदाखेरि 2200-2300 युरोमा पर्नुभएछ। अनि अब अहिले चाहिँ उहाँले चाहिँ त्यो 2200-2300 युरो चाहिँ काम गर्दै 500 युरोको दरले कटाएर अहिले चाहिँ जे होस् उहाँ चाहिँ अहिले अब फ्याक्ट्रीमा काममा लाग्नु भएको छ, त्यो प्याकेजिङ गर्ने फ्याक्ट्रीहरूमा फ्रुट्सहरू 5 रुपियाँ 5 युरो पर आवर छ भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ जे होस् ठिकै छ उहाँको, तर दुःख पाउँछ नि हो साथीहरू। ग्रिस जाने साथीहरूले नि एकदम विचार गरेर जानु होला, सकेसम्म रोमानियामै इलिगल नहुनु होला, लिगलै भएर बस्नु होला। इलिगल स्ट्याटस बनाउनु भयो भने गाह्रो हुन्छ। थर्ड कन्ट्री जाँदा पनि इलिगल जानुपर्छ, पैसा धेरै एक्सपेन्सेस हुन्छ, खर्च हुन्छ होइन। अनि उहाँको चाहिँ अहिले ठिक ठिकै छ, कमाइ पनि अब 1000 युरो छ भन्दै हुनुहुन्थ्यो, 1000 युरो जति बच्छ भन्दै हुनुहुन्थ्यो। कमाइ त राम्रो छ, तर पनि अब घर आउने जाने बाटो त बन्द भयो नि त, कार्ड छैन केही छैन, नभएपछि अलिकति गाह्रो हुन्छ, इलिगल स्टेटसमा बस्नुपर्छ। त्यहाँ पनि अब ग्रिसमा पनि कार्ड बन्छ भन्ने त छ, तर 3 वर्ष बस्नुपर्छ अरे त्यहाँ। इलिगल भएर 3 वर्ष बसेर त्यहाँ चाहिँ अब सबै प्रुफहरू आफूले सपिङ गरेको, पर्चेस गरेको प्रुफहरू राखेर 3 वर्षपछि चाहिँ एप्लाई गरेर टिआरसी बनाइदिन्छ भन्ने हल्ला छ, तर त्यसको कति हो त्यो यकिन चाहिँ थाहा छैन कि साथीहरू। त्यो भए हुनाले सकेसम्म इलिगल स्टेटसमा नजानु होला, कहीँ पनि दुःख पाइन्छ धेरै है।
अनि उहाँ पनि पहिले धेरै दुःख पाउनुभयो 2-3 महिना चाहिँ। क्रेटको हिसाबले चाहिँ सुन्तला त्यो माल्टा टिप्नुपर्ने, बिचरा नयाँ नयाँ मान्छे क्रेटको हिसाबले टिप्न नसक्ने, दिनमा 20 युरो 30 युरो बढी भएको 40 युरो कमाउनुहुन्थ्यो अरे कि। अनि त्यो भए हुनाले अब त्यतिखेर चाहिँ अलिकति गाह्रो भयो। अब अहिले चाहिँ फ्याक्ट्रीमा लागेको हुनाले आवरली छ पाउँछ स्यालेरी भन्नुहुन्थ्यो। पाँच बा के गरे दिनको 8 घन्टा गऱ्यो भने 40 युरो हुन्छ भन्नुहुन्थ्यो। 10 घन्टा जति गरिन्छ 50 युरो हुन्छ। अनि अब खानापिना खाएर जे होस् 1000 चान्चुन बचाइन्छ भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। ठिक छ उहाँको जे होस् अहिले चाहिँ ठिक छ। उहाँले चाहिँ भिडियो खिचेर पठाइदिनु भनेको, अब भिडियो खिचेर पठाउन अलिकति समयले नभ्याउने भयो, डिबिजी भन्ने कुरो गर्नुभयो। ठिक छ, त्यसो भए मौखिकै जानकारी गराइदिउँला म साथीहरूलाई भन्ने मैले भन्ने जमर्को गरेँ। ग्रिसमा चाहिँ आजभोलि समस्या त्यो चाहिँ छ है। ग्रिस चाहिँ इलिगल जाँदाखेरि अलिक गाह्रो छ। अनि कता कता त्यो एजेन्टहरूले पैसा पनि अब यहाँबाट 1700 भनेर लाने, 2200-2300 पैसा लाग्ने, अब 200-400 रुपियाँ बिचमा खर्च हुने त्यस्तो चाहिँ धेरै छ है साथीहरू। एकदम विचार गरेर जानु होला। सकेसम्म लिगल स्ट्याटस बनाएर अनि बाई एयर जानु होला। बाई एयर जानु भने 300-400 युरोमा मजाले पुग्नुहुन्छ। सकेसम्म रोमानिया नछोड्नु होला, छोडेर नजानु होला। रोमानियामा पनि राम्रो छ, धेरै राम्रो कम्पनीहरू छ, फ्युचर राम्रो छ रोमानियामा पनि है साथीहरू। ल हुन्छ, मैले अब यति यो हल्का चाहिँ यो ग्रिसको विषयमा मेरो साथीको अनुभव हजुरलाई साटेँ। अब म चाहिँ अब मेरो ब्लग आज यहीँ अन्त्य गर्न चाहन्छु। भोलि फेरि अर्को ब्लगमा भेट हुने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। के कस्तो लाग्छ मेरो जानकारीहरू त्यसको विषयमा कमेन्ट गरिदिनुहोस् है साथीहरू। ल यति भन्दै अब हामी चाहिँ अब खाना खाएर फेरि ड्युटी जानु छ, त्यही हुनाले हामी अहिले चाहिँ बिदा हुन्छौँ। स्वस्थ रहनु होला, मस्त रहनु होला, सबैजना जहाँ जस्तो हुनुहुन्छ खुसी अवस्थामा रहनु होला है। ल हस् त, धन्यवाद, बाई बाई।